जनप्रतिनिधिको रूपमा मैले उहाँलाई चिनेको छु है। यो श्रमदान के को लागि हामीले गरिरहेछौँ, यो के को लागि गरिरहेछौँ? उहाँले उहाँको घरमा पानी पुर्याउने हो र ऊ त धरान 4 को मान्छे, एक थोपा एक छिर्का पनि जाँदैन उहाँको घरमा, सेउती खोला पारी पनि है। उहाँ उतै कता कताको होइन पानी खाँदै हुनुहुन्छ। तर धरान उपमहानगरपालिकाको विकास भइरहँदा धरान उपमहानगरपालिकाको प्रमुखले होइन, ऐरे गैरे न त खैरेले पनि होइन, फेरि प्रमुखले चालेको श्रमदानको अभियान जसमा चाहिँ तपाईँको हजारौँ लाखौँ जनता जोडिएका छन् देश विदेशमा गरेर है, करोडौँ जनताको चाहिँ समर्थन छ, त्यस्तो अभियानमा म पनि गएर काम गर्छु भन्दाखेरि उहाँले कारवाही बोक्नुपर्ने होइन। भनिसकेपछि पार्टीहरूको है नियत के रहेछ त? यो पानी जाँदाखेरि जनताको धारामा पानी आयो, जनताले चाहिँ पानी नपाओस् अनि ट्याङ्करका ट्याङ्कर किनेर व्यवसायीले व्यापार गरोस्, त्यो ट्याङ्कर व्यवसायबाट चाहिँ हामीलाई कमिसन मिलोस्, पार्टीलाई पनि होस् मलाई पनि जेबमा होस् भन्ने किसिमको छैन नियत होइन उहाँहरूको। मैले धेरै ठाउँमा देखेको छु उहाँ मास्क लगाएर लुकेर मिडियाबाट पनि लुकेर पनि पाइप तान्दै हुनुहुन्छ। किन भन्दाखेरि मलाई कतै देख्छ कि पार्टीले मलाई हकार्छ कि भन्ने उहाँको एउटा डर। त्यसो भई भई पनि उहाँले हामीलाई सघाउनु भएको छ होइन। त्यो कसलाई सघाउनु भएको उहाँले? तपाईँलाई होइन है? धरान उपमहानगरपालिका, धरान उपमहानगरपालिका मार्फत देशलाई होइन र? धेरै कुराहरू भन्न मन लागेको छ, धेरै कुराहरू, तर भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। हामी कस्ता मान्छेहरूको पछाडि लागेका रहेछौँ भन्ने कुरा बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ होइन। र म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, काम गर्ने मान्छेलाई सम्मान गर्नुहोस्, काम गर्ने मान्छेलाई समर्थन गर्नुहोस्, काम गर्ने मान्छेलाई सहयोग गर्नुहोस्। काम गर्ने मान्छेलाई मुद्दा हालिदिने, काम गर्ने मान्छेलाई अप्ठ्यारो पारिदिने, असहयोग गर्ने होइन, काम गर्ने मान्छेको चाहिँ बाधा व्यवधान गर्ने मान्छेहरूलाई अब नेपाली जनताले तिरस्कार गर्नुपर्छ। तपाईँ एउटा सच्चा जनप्रतिनिधि हो, जनताको प्रतिनिधि जहिले पनि जनतासँग रहन्छ, जनतासँग रहन्छ। जनताको प्रतिनिधि, पार्टीको प्रतिनिधि पार्टीसँग बस्छ। तपाईहरुले जनताको प्रतिनिधि चाहिएको कि पार्टीको प्रतिनिधि? यो एउटा ऐतिहासिक पल हो। तपाईहरुलाई लाग्ला एउटा कार्यक्रम गर्यो, यसो ढुङ्गामाथि बसेर कुरा दुईजनाले गर्यो भन्ने होइन। यो नेपाली राजनीतिको एउटा मोड हुन सक्छ। पार्टीहरूप्रति हेर्नुपर्ने दृष्टिकोण, वास्तविक दृष्टिकोण बदल्नुपर्ने एउटा मोड हुन सक्छ। उहाँले मलाई सघाउँदाखेरि उहाँले कारवाही भोग्नुपर्ने। मैले केही नराम्रो काम अहिलेसम्म गरेँ, ऐस आराम गरेर हिँडेँ, मैले जति दुःख गरेको छु उहाँले पनि त्यति नै दुःख गरिराख्नु भएको देख्छु, म गरिराख्नु भएको देख्छु। र हाम्रो वडा अध्यक्षज्यूलाई म भन्न चाहन्छु, तपाईँ कुनै पनि किसिमले होइन सानो मन नगर्नुहोस्। तपाईँको पछाडि सबैजना हुनुहुन्छ र जनता जोसँग छ, उही हो नेता।
आँसुले पोलेछ तिनीहरूलाई। केही हुँदैन, हामी छौँ, हामी छौँ,
तपाईँको मनमा के भइरहेको छ भन्ने म बुझ्न सक्छु।
धरानमा हामी छौँ,
एक्लै कुदेर नेता भइँदैन,
तपाईँहरूको लागि हामी छौँ।
एक्लै एकछिन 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 एक्लै कुदेर नेता भइँदैन। जनता जोसँग छ उयो नेता, र नेता उही हो जो जनतासँग छ। जनता चाहिँ एकतिर लागेको छ, नेता अर्कोतिर लागेर त्यसलाई नेता भनिँदैन। एउटा दृष्टिकोण भएको मान्छे, एउटा इमान भएको मान्छे, समर्पण भएको मान्छे मात्रै नेता हो। गफ गर्ने मान्छे नेता रहेछ, गाडीमा आउने ठुल्ठुलो कुरा गर्ने होइन, त्यो चाहिँ मान्छे नेता रहेछ भनेर तपाईँहरूले भन्न छोड्नुहोस्। अब विदेशी ऋणको भरमा यो देशलाई चलाउँछु भन्नेहरूलाई हामी धुलो चटाउँछौँ है। आगामी चुनावहरूमा तपाईँहरूले धुलो चटाउनु पर्छ। मैले त के धुलो चटाउँछु र तपाईँहरूले धुलो चटाउनु पर्छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब पनि कुरा बुझ्नुहुन्न भने नेपाल कहिले बन्नेवाला छैन है। नेपाल कहिले बन्नेवाला छैन। हर्क साम्पाङ फेरि अर्कोचोटि जन्मिँदैन है। वेस्ट अफ टाइम गर्नलाई किन जन्मिराख्नु म? किन जन्मिराख्नु म? यदि नेपाली जनताले बुझ्दैन भने म किन जन्मिराख्नु होइन? त्यसले गर्दा अब पनि नेपाली जनताले कुरा बुझ्दैन भने होइन, बुझ्दैन, हुँदैन। त्यसले गर्दा अब अबेला भइसक्यो होइन, अब अबेला हुन आँटिसक्यो। म सबैजनालाई त्यो भन्न चाहन्छु, आउँदा चुनावहरूमा है हामी यो देशैभरि उम्मेदवार खडा गर्छौँ है, उम्मेदवार खडा गर्छौँ र हाम्रो उम्मेदवारहरूलाई तपाईँहरूले जिताइदिनु भयो भने माटोको कसम त्यसै खाँदैन एउटा किराँतीले, यिनीहरूलाई हामी ठेगान लगाउँछौँ। यो देशको भ्रष्टाचार, यो देशको बेथिति, यो देशको गुन्डागर्दी, यो देशको सम्पूर्ण कुराहरूलाई चाहिँ साइड लगाएर यो देशमा सुशासनको एउटा नयाँ बिहानी हामी उदय गराउन सक्छौँ। तर नेपाली जनताले हाम्रो कुरा बुझ्नु पर्यो। भात मासुमा बिक्नुभयो भने भोलि तँलाई म यो पद दिन्छु भन्नेतिर लाग्नुभयो भने, मेरो छोरालाई यो जागिर लगाइदिन्छ अरे भन्नेतिर लाग्नुभयो भने, यो देश बनेछ भने हर्क साम्पाङ थिएन भनेर तपाईँहरूले मलाई मेटाइदिनु। यो देशमा हर्क साम्पाङ भन्ने मान्छे जन्मेकै थिएन भनेर भनिदिनु है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजना अब सचेत बनौँ। म त्यसै चेतनाको कुरा गर्दिनँ, चेतना बिनाको पसिना केही पनि होइन। त्यो पसिना त गधाले पनि बगाइराखेको हुन्छ, गोरुले बगाइराखेको हुन्छ पसिना, तर उसँग चेतना हुन्छ? चेतना सहितको पसिना, विचार सहितको औजार हाम्रो देशको अहिलेको आवश्यकता हो, त्यो भन्न चाहन्छु। र मिडिया मार्फत तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ, अब आउने चुनावहरूमा होइन हाम्रो विचार धारण गरेका मान्छेहरूलाई तपाईँहरूले स्थानीय त प्रदेश सङ्घ सबैतिर जिताइदिनुपर्छ है, सबैतिर जिताइदिनुपर्छ। अनि त्यस पछाडि हेर्नुहोस् हामी देशलाई कसरी बनाउँछौँ। एउटा सानो नमुना हेर्न धरान आउँदा पनि हुन्छ है। जहाँ केही थिएन त्यहाँ हामीले चाहिँ तपाईँको बगैँचाहरू बनाएको छौँ। यो कोका खोलको पानी ल्याउँदा श्रमदानबाट विश्व रेकर्ड राखेको छौँ। कुनै नेताले विश्व रेकर्ड राख्यो गरेर भ्रष्टाचार गरेर चाहिँ राख्यो कि होइन? एउटा एयरपोर्ट बनाउँदाखेरि 10 अर्ब होइन, प्रत्येक दिन चाहिँ तपाईँको के अरे अध्यागमनबाट 50 लाख। यस्ता फटाहरूको पछाडि लाग्नु हुँदैन है। हामीलाई साँच्चै होला त्यो ठाउँमा पुर्याइदिनुहोस् कि भनेर साध्य छैन, तर हामी एउटा चमत्कारी किसिमले चाहिँ नि होइन कामहरू गर्नेछौँ। म त्यो पनि भन्न चाहन्छु। र अध्यक्षज्यूलाई, तपाईँ एउटा पिजडामा हुनुहुन्थ्यो हिजो है, तपाईँ आज खुल्ला आकाशमा हुनुहुन्छ। तपाईँको पछाडि हिजो तपाईँको चाहिँ वडाको केही मान्छेहरू मात्रै तपाईँको पछाडि थियो, तपाईँको पार्टीको होइन, आज तपाईँको पछाडि सारा धराने जनता।
जनता न्यायप्रेमी, विकास प्रेमी जनता छन्। त्यसले गर्दाखेरि सानो मन नगर्नु होइन, म त्यो पनि भन्न चाहन्छु। र अलि लामो बोल्यो कि बोलिएन पो, 2 मिनट बोल्यो होला होइन। म त यस्तै बोलिरहन्छु नि, बोलिरहनु बेलुकासम्म म त कुरा सुनाएर हुँदैन होला यहाँ। त्यसले गर्दाखेरि अब हामी अघि भर्खर मैले भनेको ब्रिफिङहरूलाई सम्झिँदै सम्झिँदै जानेछौँ। र हाम्रो अध्यक्षज्यूलाई एउटा खदा लगाइदिनु पर्यो। मैले पहेँलो कलरको ल्याउनु त उयो तलको, yellow is my favourite colour है। ल अरूले पनि अब त्यसपछि उहाँले भन्नुहुन्छ एकछिन होइन। र ल तपाईँलाई र अर्कोचोटि आउँदा चाहिँ श्रमदानको टी सर्ट दिएको छ, त्यो लगाएर आउनु है। ल अरूले पनि खदा लगाइदिनु होला, त्यसपछि उहाँको नि हामी विचार सुन्छौँ है। ल अरू सबैजना आउनु।
बिस्तारै बिस्तारै लाइन बाई लाइन लगाइदिनु, बिस्तारै बिस्तारै line by line, line by line गरिदिनु होला सबैजनाले।
ल ल है, बधाई छ, बधाई छ है।
सबैजना ताली गरिदिनु होला।
ल।
यो हाम्रो किराँतीहरूको शिर ढल्नु नदिने भन्ने यो हामीले शिर
ल। ल सबैले चाहिँ उहाँको ल अहिले तपाईँ देख्नुहुन्छ 4 नम्बर वडा अध्यक्षलाई चाहिँ यसरी सम्मान गरिरहेको दृश्यमा तपाईँ देख्नुहुन्छ। हेर्नुहोस्, विकासको काम गर्दाखेरि चाहिँ पार्टीले कारवाही गरौँ भन्ने खालको आएको छ। ल हेर्नुहोस्, जनता सबैभन्दा ठुलो, ल हेर्नुहोस्, जनताभन्दा ठुलो केही हुँदैन। त्यो भएर पार्टी भन्ने कुरो सानो हो जनताको।
मलाई खिच्नु ल, मैले लगाइदिएँ खिच्नु ल, दिदी।
ल फेटा अध्यक्षलाई लगाइदिउँ है, लगाइदिउँ है। ल
समग्र नयाँ एउटा क्रान्ति। हजुरले लगाइसक्नु भएको पछाडि
पछाडि जानु है, पछाडि है, उयो भएको
सानो उहाँको भनाइ पनि
पछाडि जानु है, पछाडि जानु है। ल हेर्नुहोस्, यसरी चाहिँ सम्मान गर्ने हाम्रो श्रमदाताहरूले। हेर्नुहोस्, 4 को वडा अध्यक्षलाई नयाँ क्रान्तिको लागि ल जनताले मन पराएपछि त्यसको केही लाग्दैन। ल हेर्नुहोस्, जनता छ साथमा।
ल अध्यक्षज्यू, हजुरको के छ अहिलेको समसामयिक विषयवस्तुहरू?
माइकमा
हजुरको भनाइ
माइक त्यहीँ छ।
शान्त भएर
हुन्छ हजुर, अब यहाँले
प्रेम सर माइक देऊ।
माइक कहाँ छ? माइक
प्रेम सरसँग छ।
खोइ प्रेम कता जानुभयो?
प्रेम सर माइक देऊ त।
ए माइक
आइसक्यो।
हजुर हुन्छ, यता फर्क, यता चाहिँ आउनु सबैजना।
यता आउनु, यता
ढुङ्गामा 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 ल ढुङ्गामाथि चढेर तलतिर।
तपाईँहरूले जुन सद्भाव देखाउनु भएको छ, मेयर साहबले जुन खालको अभिव्यक्ति दिनुभएको छ, म एकदम अलिकति छिटो अलि भावविह्वल पनि हुन्छु, मसँग त्यस्तो खालको एउटा हृदय भएको हुनाले यहाँहरूलाई धेरै धेरै धन्यवाद जसले साथ दिनुभयो, यस्तो यो घडीमा साथ दिइरहनु भएको छ। तपाईँहरूको आशा अपेक्षा, तपाईँहरूले सोच्नुभएको कुराहरूमा खडा रहन सकौँ, उभ्न सकौँ भन्ने चाहना छ मेरो। मसँग दिने त केही छैन, मसँग त्यही दुई हातको पाखुरा बजाउने अनि यसो बोल्ने, अनि बोल्दा पनि गफाडी भन्छन्, तर भन्दा भन्दै पनि म त गफाडी भइसकेँ। हिजै म त्यही दसौँ मिडियाकर्मीहरूसँग बोलेँ, सम्बोधन गरेँ, अनि अब बोल्दिनँ भन्दा पनि साथीहरूले कसैले चाहिँ झुकाइ झुकाइ पनि बोल्न लागेछन्, म त थाहा पनि पाइनँ। अब त्यसो हुनाले मलाई अरूभन्दा सबैभन्दा ठुलो कुरा तपाईँहरूको साथ र सहयोग हो मेरो लागि, मेरो जीवनमा। अघि मेयर साहबले भन्नुभयो वडामा मलाई चिन्थ्यो भने अहिले नगरले चिन्नु भएको छ। त्यो मेरो चाहिँ त्यो चाहिँ मैले कमाएको सम्पत्ति हो। यति भन्न चाहन्छु। धन्यवाद त सबैलाई, सम्पूर्णलाई। हुन्छ, हवस्।
जय श्रमदल। ल 4 नम्बर वडा अध्यक्षले पनि आफ्नो विचार राखिसक्नु भएको छ। पक्कै पनि खुसीको कुरा हो, उहाँ स्वतन्त्र रूपमा आफ्नो विचारहरू राख्दै हुनुहुन्छ। ल
ल बधाई छ, बधाई छ यहाँलाई।
ल बधाई छ।